नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम निर्वाचन सरोकारमा। म सञ्चालक तुलाराम जैसीको। कार्यक्रम निर्वाचन सरोकार स्थानीय तहको निर्वाचनलाई लक्ष्य गरेर सभ्य, भव्य र सबै नागरिकको मताधिकारको सदुपयोग गर्न र भावी असल नेतृत्व चयन गर्ने उद्देश्यका साथ रेडियो कार्यक्रम निर्वाचन सरोकार रेडियो बाजुरा मार्फत हामी नियमित रूपमा सञ्चालन गर्दै आइरहेका छौँ। आज पनि कार्यक्रम निर्वाचन सरोकारमा हामी बुढीगङ्गा नगरपालिकाको निर्वाचनलाई मध्यनजर गरिकन त्यस क्षेत्रका अगुवा कार्यकर्तासँग, अगुवा नेताजीहरूसँग कुराकानी गर्नेछौँ र के कस्तो तरिकाले निर्वाचनलाई सभ्य रूपमा सम्पन्न गर्न उहाँहरूको योजना छ, त्यसलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ भरत थापा। उहाँ लामो समयदेखि नेकपा एमालेको सक्रिय राजनीति गर्दै आउनुभएको व्यक्तित्व, प्रभावशाली व्यक्तित्व र प्रभावशाली र स्पष्ट वक्ताका रूपमा चिर परिचित व्यक्ति भरत थापा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँ अहिले निर्वाचनमा विशेषतः खटिरहनु भएको छ र यो निर्वाचनलाई उम्मेदवारहरूलाई या प्रमुख होस् या उपप्रमुख होस् अथवा सदस्यहरू होला, सबैलाई राजनीतिक ज्ञान र जनतामा प्रतिबद्ध राजनीतिक संस्कारको विकास गर्नमा उहाँ लागिरहनु भएको त्यस्तो व्यक्ति हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। र निर्वाचन हामी सबैको सरोकार हो। निर्वाचनमा असल उम्मेदवारलाई जिताउनु र निर्वाचनमा हरेक उम्मेदवारहरूले आफ्नो प्रतिबद्धता, घोषणापत्रमा भएका कुराहरू वस्तुपरक छन् कि छैनन्, यथार्थपरक छन् कि छैनन् अथवा त्यसलाई काल्पनिक रूपमा बनाइएको हो कि, त्यो कुरालाई हामी सबैले मध्यनजर गर्नुपर्छ र त्यस कुरामा हामीले ध्यान दिनुपर्छ भन्ने हामी सबै असल नागरिकको गुणभित्र पर्दछ। र यसो भएको हुनाले म सर्वप्रथम आजका अतिथि भरत थापालाई रेडियो बाजुराको कार्यक्रम निर्वाचन सरोकारमा हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद हजुर, धन्यवाद।
अनि यहाँ निर्वाचनमा त महत्त्वपूर्ण रूपमा खटिराख्नु भएको छ, के छ यहाँको निर्वाचन अथवा बुढीगङ्गा नगरपालिकाको निर्वाचनको अवस्था अथवा यहाँले कस्तो देखिराख्नु भएको छ, कसरी व्यवस्थापन गर्नुभएको छ?
म नेकपा एमाले बुढीगङ्गा नगरपालिकाको निर्वाचन परिचालन मूल कमिटीको संयोजक पनि भएका हुनाले निर्वाचन परिचालन मूल कमिटीको संयोजकका हैसियतले हामी हाम्रो नगरको सबै वडामा पुगेका छौँ। अहिलेको स्थिति के छ भन्नुहुन्छ भने नेकपा एमाले अगाडि सारेको जनताको बहुदलीय जनवादको लाइनमा जनताहरूको लामबन्दी हामीले सोचे भन्दा अभूतपूर्व रूपमा लामबन्दी भइरहेको छ। जहाँसम्म तपाईँले निर्वाचन व्यवस्थापनका कुराहरू गर्नुभयो, हामी कम्युनिस्ट पार्टीका मान्छे हौँ, हामी न्यायलाई मान्ने मान्छेहरू हौँ र हामी समानतालाई मान्ने मान्छे हौँ र हामी राज्यको कानुनलाई मान्ने मान्छे भएका हुनाले हामी यो निर्वाचन जो असार 14 गते हुँदैछ, हुन त हामी कृषि प्रधान देशका मान्छेहरू हौँ, तर यो सरकारले कृषि विरोधी काम जो गरेको छ, तैपनि यो कृषि विरोधी काम गर्ने तबकाहरूलाई निर्वाचनका मार्फत उत्तर दिनुपर्छ भनेर सबै जनताहरू असार 14 गते निर्वाचनमा भाग लिनेछन्। हामी नेकपा एमाले जो अहिले निर्वाचनको लम्बे अभियानमा अगाडि बढिरहेको छ, हामी जितको नजिक नजिक पुगेका छौँ।
भनेको यहाँले जसरी अहिले हामी पार्टीले जनताको बहुदलीय जनवाद होस् अथवा जे होस् त्यसलाई मार्गनिर्देशका रूपमा मानेर हामी अगाडि बढ्छौँ भन्नुभएको छ, तर तपाईँहरूले चुनाव जित्ने बलियो आधारका रूपमा त केही देखाउनु भएको छैन, खालि हामी जित्छौँ जित्छौँ मात्र भन्नुभएको छ। यसरी जनतालाई कन्फ्युज किन पार्नुहुन्छ तपाईँहरू जस्तो प्रभावशाली व्यक्तित्वले?
हामी प्रत्येक जनताका घर घरमा गएका छौँ, हामी यसै गएका होइनौँ। हामी कुनै जातिवाद जस्तै अरू पार्टीहरूले लगाएका जातिवाद नाराहरू लगाएका छैनौँ। एजेन्डा विहीन मान्छेले कुनै एउटा जातको जातिवादी नाराहरू लगाउँछ। हामीले प्रष्ट रूपमा हाम्रो केन्द्रीय कमिटीले अगाडि सारेको घोषणा पत्रको अधीनमा रहेर हामीले हाम्रा तर्फबाट बुढीगङ्गा नगरपालिकामा गर्ने प्रतिबद्धताहरू यहाँहरूका बीचमा पस्केका छौँ। त्यो प्रतिबद्धताहरूलाई हामीले 7वटा मुख्य शीर्षकमा विभाजन गरेका छौँ, जसमा तपाईँहरूलाई पनि म यो रेडियो मार्फत र मेरा बुढीगङ्गावासी जनताहरूलाई जानकारी के गराउन चाहन्छु भने आय आर्जनका लागि कृषि तथा पशुपालन नीति हाम्रो प्रमुख नीति रहेको छ। यो निर्वाचन हामीले जितिसके पछाडि यो नगरमा गर्ने कामका कुराहरूमा 2 नम्बरमा भौतिक पूर्वाधार तथा सडक नीति हामीले अवलम्बन गरेका छौँ। धार्मिक, पर्यटन तथा सांस्कृतिक नीति पनि हामीले अवलम्बन गरेका छौँ। शिक्षा तथा स्वास्थ्य क्षेत्रको नीति अवलम्बन गरेका छौँ। युवा तथा खेलकुद नीति पनि हामीले अवलम्बन गरेका छौँ। सिँचाइ र खानेपानीको व्यापक असुविधा छ हाम्रो नगरमा, यसलाई पनि हामीले प्राथमिकतामा राखेका छौँ। आर्थिक तथा सामाजिक क्षेत्रका कामहरू पनि हामी गर्ने भनेर यहाँहरूका बीचमा गएका छौँ। जनताहरूलाई गुन्ड्यौली प्रवृत्तिबाट होइन, कुनै जातिवादका नाराहरूबाट होइन, हामी प्रष्ट रूपमा जनताका बीचमा विचार लिएर गएको स्थिति हो। हेर्नुहोस्, त्यसो भएको हुनाले हामी लोक कल्याणकारी राज्यका पक्षपाती हौँ। यो हामीले प्रत्येक जनताको गिदीमा प्रस्तुत गरेका छौँ। लोक कल्याणकारी राज्यको मूलभूत विशेषताहरू यहाँहरूलाई जानकारी नै छ। घाँस बाँस कपास, सबैलाई पुग्ने शिक्षा, स्वास्थ्य लगायतका अत्यावश्यक सेवाहरू राज्यले बेहोर्ने। अब तपाईँको स्थानीय राज्य भनेको यो नगर हो। सिंहदरबारको सबै हक गाउँमा आइसके पछाडि अब हामीले यसलाई स्थानीय राज्य मानिरहेको सन्दर्भ राज्यले अगाडि सारिसके पछाडि यी लोक कल्याणकारी राज्यका मूलभूत विशेषताहरू हामी यहाँ कार्यान्वयन गर्छौँ।
अब यहाँले महत्त्वपूर्ण कुराहरू गर्नुभएको छ, तर त्यस्तो बुढीगङ्गा जल जहाँबाट विद्युत उत्पादन गर्ने कुरा छ त्यो कुरा तपाईँले समावेश नै गर्नुभएको छैन। दीर्घकालीन रूपमा मानिसहरूको जीवनलाई रोजगारीतर्फ लिने र गुणस्तरीय जीवन बनाउनेतर्फ त्यो कुराको सम्बोधन हुन सकेको छैन भन्ने कुरा पनि तपाईँहरूका कार्यकर्ताहरू गुनासो व्यक्त गर्न आएका छन् नि त, के हो यो कुरा?
म यसलाई व्याख्याका रूपमा के अगाडि बढाउँ भने मैले तपाईँलाई 7वटा शीर्षक यहाँ प्रस्तुत गरेँ। भौतिक तथा पूर्वाधार निर्माणका सन्दर्भमा हामीले बिजुली जो हाम्रो नगरमा लगभग उपलब्ध छ, केही बस्तीहरू छुटेका छन्। इक्रीघाटको विद्युत तपाईँको चाहिँ के अरे चालु हुने स्थितिमा छ। बार्जुघाटको विद्युत लगभग चालु भइसक्यो र लगभग कुल्लेमाडु, साबिकको कुल्लेमाडुका बस्तीहरू छुटेको स्थिति होइन। ब्रह्मतोला मानाघाट विद्युत पनि लगभग चालु भइसकेको स्थिति यहाँहरूलाई जानकारी छ र तर वडा नम्बर 1 मा छुटिरहेको प्रसङ्गमा हामीले यो 2 नम्बर बुँदा अन्तर्गत यसलाई व्याख्या गरेका छौँ। हामीले नीति प्रस्तुत गर्दाखेरि कुनै लम्बेतान बुकलेट बनाउनु छैन, ट्याक्क शीर्षकमा गएर त्यसलाई डिफिनेसन गरेका छौँ। यहाँहरूले हाम्रो प्रतिबद्धता पनि यहाँहरूको हात हातमा छ, जनताहरूको हात हातमा। अब कसैले चुकेल्याङ गरेर विरोधका लागि, विरोध गर्नका लागि जे पनि भन्न सक्छन्। हामी ठ्याक्कै नीतिमा गइरहेको हुनाले सबैभन्दा ठुलो कुरा के हो भन्नुहुन्छ भने जल, जङ्गल र जमिन। हामी बुढीगङ्गा नगरपालिकामा जल, जङ्गल र जमिन यो तिनटै कुरा जो हामीसँग उपलब्ध पनि छ, हामी यसको अत्याधिक उपयोग गर्छौँ र बुढीगङ्गा नगरवासीहरूलाई समग्र रूपमा बुढीगङ्गालाई हामी समृद्ध बनाउने बाटोमा अगाडि बढिरहेका छौँ।
अब यसलाई महत्त्वपूर्ण यहाँले कार्यान्वयन पनि गर्नुहुन्छ, तर अब अहिले हेर्दाखेरि यहाँले जुन राजनीतिक संस्कारभित्रको कुरा गर्नुभएको छ, कहिलेकाहीँ कुनै कार्यकर्ताबाट राजनीतिक अनुशासनभन्दा बाहिर जान्छन्, चुनावलाई प्रमुख लक्ष्यभन्दा पनि आफ्नो अहमतालाई प्रमुख लक्ष्य मान्ने खालको प्रवृत्ति यहाँहरूमा बढिरहेछ भन्ने कुरा बाहिर हल्ला आएको छ, के साँचो हो अथवा यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
हेर्नुहोस्, हामी कम्युनिस्ट पार्टीका मान्छे हौँ, हामी मार्क्सवाद मान्ने मान्छे हौँ, जनताको बहुदलीय जनवादलाई मार्गनिर्देशक सिद्धान्त मानेर अगाडि बढेका मान्छे हौँ र हाम्रा कार्यकर्ताहरू अत्यन्तै राम्रो ढङ्गले लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको अनुशासनमा बसिरहनु भएको छ। यो अनुशासनमा बसिरहँदा मैले निर्वाचन परिचालन कमिटीको संयोजकका हैसियतले मैले गाउँ गाउँमा, ओडा ओडामा र घर घरमा गएर हाम्रा कार्यकर्ताहरूलाई निर्देशन दिएको छु। हाम्रा कार्यकर्ताहरूबाट कुनै यस्तो बेमानी भएको ठ्याक्कै प्रमाण दिनुहोस्, म व्यक्तिगत रूपमा र मेरो पार्टीका तर्फबाट उहाँहरूलाई कारवाही गर्न तयार छु। हाम्रो जानकारीमा यो छैन, कसैले अफवाह गर्यो होला, तर म यो रेडियो मार्फत तपाईँहरूलाई हिजोकै घटना के जानकारी गराउँ भन्नुहुन्छ भने हाम्रो बुढीगङ्गा नगरपालिका वार्ड नम्बर 8 को वडा अध्यक्ष कमरेड डम्म कुमालमाथि आक्रमण भएको छ काङ्ग्रेसका कार्यकर्ताहरूबाट। हाम्रो बुढीगङ्गा नगरपालिका वार्ड नम्बर 1 मा हाम्रा पोस्टरहरू च्यातिएका छन्। अर्जुन थापा भन्ने जो शिक्षक हुनुहुन्छ, राजनीतिक रूपमा उहाँको कहीँ पनि सक्रियता छैन, तर मन हामीलाई पढाउनु होला, उहाँमाथि आक्रमण भएको छ। मसँग प्रमाण छ, धुरालसेन माविको टिचर जगत सिंह भन्ने मान्छेले उहाँलाई आक्रमण गर्नुभएको छ।
ब्राइट can garden boarding भन्ने चाहिँ एउटा कुणीमा नवीन शाह भन्ने मान्छेलाई
भनेको भरतजी, हामीले हेर्दाखेरि सकारात्मक सन्देश जनतामाथि दिन हामीले प्रयत्नशील रहनुपर्छ। यहाँले आफ्नो पार्टीको घोषणापत्र बनाउनु भएको छ, अभियान राजनीतिक दलका अथवा यहाँहरूको उम्मेदवारको घोषणापत्र बनाउनु भएको छ। अब त्यसलाई क्रमशः कार्यान्वयनको यहाँहरूसँग नीति पनि बलियो बनाउनु भएको छ। अब अन्तमा यहाँले जुन राजनीतिकसँग जोडिएका, तपाईँ त जिल्लाको एउटा मूल धारमा आउनु भएको नेता हो, अनि तपाईँले समग्र जिल्लाको राजनीतिकलाई संक्षिप्तीकरण गर्दाखेरि कसरी गर्नुहुन्छ?
यो नेकपा एमाले भूगोलसँग जनताको मन जोड्ने पार्टी हो। आदरणीय जनसमुदायहरू, राष्ट्र बचाउनका लागि नेकपा एमाले अपरिहार्य भइसकेको अहिलेको स्थिति हो। समृद्धि, समानता र सबल राष्ट्र निर्माणको लागि नेकपा एमालेको विकल्प छैन। यो यहाँहरूले राम्रोसँग बुझ्नु भएको छ। समस्त बाजुराको स्थिति पनि हामी बहुमतमा छौँ। हामीले अगाडि सारेको कुरो के हो भन्नुहुन्छ भने समृद्ध नेपाल र खुसी नेपाली भन्ने जो अवधारणा हामीले अगाडि सारेका छौँ, यो अवधारणा अन्तर्गत रहेर समस्त जिल्लावासी नागरिकहरूले नेकपा एमालेलाई न्याय गर्नुहुनेछ। नेकपा एमालेलाई न्याय गर्नु भनेको हाम्रा बाबा आमा बुवाहरूलाई न्याय गर्नु हो, हाम्रा बाजे बजैहरूलाई न्याय गर्नु हो, हाम्रा युवा साथीहरूलाई न्याय गर्नु हो, हाम्रा महिला दिदीबहिनीहरूलाई न्याय गर्नु हो। यो न्याय गरिरहने अभियानमा मैले तपाईँलाई अहिले पनि भने यो घटनाको म घोर निन्दा गर्दछु। जो अहिले घटना मैले भने तपाईँहरूलाई, हाम्रा उम्मेद्वारमाथि भएको आक्रमण, हाम्रा सरहरूमाथि भएको आक्रमण, हाम्रा पोस्टर र पम्पलेट च्यात्ने घृणित कामहरू जो गरिरहेका छन्, म निर्वाचन परिचालन मूल कमिटीको संयोजकका हैसियतले यो लोकप्रिय रेडियो मार्फत के अनुरोध गर्न चाहन्छु भने अबका दिनदेखि यदि कसैले यस्ता खालका चरित्रहरू, यस्ता खालका व्यवहारहरू जनताका बीचमा गर्यो भने हामी नेकपा एमाले गुन्ड्यौली प्रवृत्ति मन पराउँदैनौँ। हामी न्यायका पक्षपाती हौँ। हामी गुन्ड्यौली प्रवृत्ति मन नपराइरहँदा पनि यदि जनताका विरुद्धमा गुन्डागर्दी गरिन्छ भने हामी यसको न्यायिक रूपमा जवाब दिन तयार रहनेछौँ।
ल, अब जिल्लाको समग्र राजनीतिक तरिकाले हेर्ने हो भने यहाँहरू सबै ठाउँमा कमजोर हुनुहुन्छ भन्ने कुरा आइरहेको छ नि त आरोप, अनि यो कुरा यहाँले स्वीकार गर्नुहुन्छ?
हामी डेटामा विश्वास गर्ने मान्छे हो। हेर्नुहोस्, हामी वैज्ञानिक पार्टीका मान्छे हो, हामी तथ्यमा विश्वास गर्ने मान्छे हो। कहाँ कमजोर छौँ भन्ने कुराहरू डाटा अनुसार ल्याउनुहोस्। तपाईँहरूलाई म जानकारी गराउँ, समग्र बाजुरामा साबिकको कुल्दे माडु जो मेरो जन्मस्थान पनि हो, त्यो काङ्ग्रेसको गढका रूपमा मानिन्थ्यो। अहिले म यो रेडियो मार्फत ती अफवाह गर्ने मान्छेहरूलाई प्रश्न गर्न चाहन्छु। हिजो साबिकको बानेगाउँ भन्ने ठाउँमा कम्युनिस्ट निषेधित क्षेत्रमा अहिले तपाईँहरूको त्यहाँ के हाल हुँदैछ, त्यहाँ तपाईँहरूले पनि सुन्नुभयो। हामी त्यहाँ काङ्ग्रेसको उम्मेद्वार भन्दा बाहेक सबै एमाले भइसकेको स्थिति हो। यो एउटा यस्तो लहर आइरहेको छ जनताका बीचमा। भन्ने कुराहरू एउटा हुन्छ। हेर्नुहोस्, झुटको कुनै उपचार हुँदैन, षड्यन्त्रको कुनै पनि उपचार हुँदैन। हामी तथ्यमा विश्वास गर्ने मान्छे हौँ। हामी स्थानीय निर्वाचनमा जो 9वटा हाम्रा स्थानीय, 10वटा हाम्रा नौवटा हाम्रा स्थानीय लेभलका संरचनाहरू छन्, यहाँ हामी सम्मानजनक रूपमा जितको निश्चित जितको नजिक नजिक पुगेका छौँ।
भनेको यहाँले 9वटै नगरपालिका, के अरे 4वटा नगरपालिका, 5वटा गाउँपालिकामा नै यहाँहरू सबै ठाउँमा वर्चस्व कमाउनु भएको छ।
हाम्रो एकदम वर्चस्व छ। हामी डेटामा विश्वास गर्ने मान्छे हो। तपाईँलाई डाटा चाहिन्छ भने चाहिँ म ठ्याक ठ्याक मान्छेका टाउका गनेका छौँ हामीले। हामी कुनै ठुलो आमसभाहरू गरेर अफवाह फैलाएर राजनीति गर्ने मान्छे होइन। हामी जनताका बीचमा जनताका मनोकांक्षा पुरा गरेर हरेक मान्छेका टाउका गनेका छौँ। मसँग रेकर्ड छ, सबै रेकर्ड छ। त्यसो भएको हुनाले हामी सबै ठाउँमा अगाडि छौँ।
अब यो एउटा निर्वाचनमा धेरै प्राविधिक अप्राविधिक कुराहरू हुन्छ र कतिपय राजनीतिक दलका नेताहरू कार्यकर्तालाई असल कार्यकर्ता बनाउनुभन्दा पनि कार्यकर्तालाई चुनावमा गलत तरिकाले अथवा कुनै दुर्व्यसनका तरिकाले पनि संलग्न गराउँछन् भन्ने आरोप आइरहेछ। के छ यहाँहरूको पार्टीको अनुशासनभित्रको सकारात्मक पक्षको विश्लेषण गर्दा कसरी बनाउनुहुन्छ?
हाम्रो अभियानमा मैले कमान्डिङ गरिरहेको अभियानमा कम्तीमा पनि 150 युवा साथीहरू हुन्छन्। हाम्रो अभियानमा हिँडिरहेका कुनै पनि एउटा युवाले चुरोट खाएको तपाईँहरूले देख्नुभयो भने, सुर्ती खाएको तपाईँहरूले देख्नुभयो भने, रक्सीको त कुरै नगर्नुहोस्, त्यो तपाईँहरूले देख्नुभयो भने मलाई भन्नुहोला। हामी सामाजिक रूपमा विभेदकारी कुराहरूका विरुद्धमा भइरहँदा हाम्रा युवाहरू, हाम्रा कमरेडहरू जो अभियानमा लागिरहनु भएको छ, दुर्व्यसनबाट मुक्त छन्। हाम्रो एउटा सामाजिक अभियान यो पनि हो, दुर्व्यसन मुक्त नगरपालिका बनाउने हाम्रो अभियान हो। यो हामीले बाजुरा जिल्लाभरि नै छेडिरहेका छौँ। तर केही राजनीतिक दलका मान्छेहरूले रक्सी खुवाएर दुर्व्यसनी बनाएर यस्ता खालका घटनाहरू घटाइरहेका छन्। यसलाई निर्मूल पार्नुपर्छ। हाम्रो तर्फबाट यस्तो हुने छैन, भएको पनि छैन र पछि हुने पनि छैन।
अब समृद्ध बाजुरा बनाउनको लागि अहिले स्थानीय जो तहलाई यसलाई सशक्त बनाउनका लागि हामी आम बाजुराका नागरिकले के कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने यहाँलाई लाग्छ?
आम बाजुराका नागरिकहरूले सबै पार्टीका दस्तावेजहरू हेर्नुहोस्। हामी नेकपा एमालेलाई मात्रै भोट दिनुहोस् भनेर यस कारणले भनिरहेका छैनौँ। तपाईँ हाम्रा बीचमा तपाईँलाई जुन पार्टी ठिक लाग्छ र हामीलाई एक ठाउँमा बसाल्नुहोस् र हिजोदेखि इतिहासदेखि अहिलेसम्म कुन पार्टीले के काम गर्यो यसको मूल्याङ्कन गर्नु। मूल्याङ्कनका आधारमा तपाईँहरूले निर्णय गर्नु पर्दाखेरि नेकपा एमाले भन्दा बाहेक यहाँको विकल्प छैन। यो विकल्पलाई अहिले जनताहरूले राम्रोसँग बुझिरहेका छन्। समस्त बाजुरावासी जनसमुदायहरूले, समस्त बाजुरावासी मतदाताहरूले के बुझ्नुपर्छ भने सिंहदरबारको शक्ति घर दैलोमा आइरहेको स्थिति यहाँहरूका बीचमा जगजाहेर भइरहेकोले समृद्ध नेपाल भनिरहँदाखेरि समृद्ध बाजुराको परिकल्पना त्यो कसै राजनीतिक पार्टीले गरेको छ भने त्यो नेकपा एमाले गरेको छ। नेकपा एमाले किन गरेको छ भन्नुहुन्छ भने, नेकपा एमाले किन गरिरहेको छ भन्नुहुन्छ भने लोक कल्याणकारी राज्यको परिकल्पना नेकपा एमाले गरेको छ। मनमोहनको सरकारमा मनमोहन, हाम्रो पार्टीको आदरणीय अध्यक्ष मनमोहनको सरकारमा भएका आफ्ना गाउँ आफै बनाउका नीतिहरू यहाँलाई थाहा छ। स्थानीय स्वायत्त शासन ऐन 2055 लागू गर्नमा पनि नेकपा एमालेको प्रमुख पहल कदमी यहाँहरूले देख्नु नै भएको छ। सामाजिक सुरक्षा भत्ताहरूका कुरा यहाँहरूले देख्नु नै भएको छ। हामी वैज्ञानिक भूमि सुधारको ग्यारेन्टी गर्छौँ, यहाँहरूले देख्नु नै भएको छ। समाजवाद उन्मुख राज्य नेपालको संविधानले नै ग्यारेन्टी गरेको छ, त्यो नेकपा एमाले गरेको कुरा हो। केपी ओलीको नेतृत्वको सरकारले मुलुकमा 70वटा औषधिहरू निशुल्क गरेको छ, यहाँहरूले देख्नुभएकै छ। त्यसो भएको हुना उच्च शिक्षा अनिवार्य तथा निशुल्क नेकपा एमाले गरेको छ। 70% शिक्षा, 70% प्राविधिक शिक्षा लागू नेकपा एमाले नै गरेको छ। यी कुराहरूलाई यहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ र आगामी असार 14 गते जो जनताको बहुदलीय जनवादका प्रणेता, जनताको बहुदलीय जनवाद नेपालको मात्रै मार्गनिर्देशक सिद्धान्त होइन, अब विश्वको मार्गनिर्देशक सिद्धान्त हुँदैछ। त्यसको प्रणेता जन्मेको दिन पनि हो असार 14 गते। त्यसो भएको हुनाले आफ्ना प्रिय नेता नेपालको कार्लमार्क्स जन्मेको दिनमा बजुरेली जनताले सूर्यभन्दा बाहेक अर्को चिन्ह रोज्ने छैनन् भन्ने मेरो विश्वास छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण विचारहरू दिनुभएको छ र अन्तमा यहाँले कुल्लुमान्डु साइड अथवा चाहिँ हाम्रो बडीमालिका नगरपालिकाको समृद्ध सपना छोटकरीमा के बनाउनु भएको छ त्यसको बारेमा बताइदिनु न।
समृद्ध बुढीगङ्गा हाम्रो अभियान हो। यो अभियानमा लागिरहँदाखेरि हामी राष्ट्रियतालाई प्रमुख रूपमा उचो राख्नेछौँ र विकासका लागि सबै मतदाताहरूलाई सूर्यमा मतदान गर्न म आह्वान गर्न चाहन्छौँ। हामी यहाँ धार्मिक पर्यटन तथा सांस्कृतिक नीतिलाई आन्दोलनका रूपमा लिनेछौँ। शिक्षा तथा स्वास्थ्य क्षेत्रको नीतिलाई हामी आन्दोलनका रूपमा लिनेछौँ। सिँचाइ तथा खानेपानी, जल जङ्गल जमिनको हामी भरपुर उपयोग गर्नेछौँ। अब हाम्रा कुनै पनि युवाहरू बिना सिपका हुने छैनन्। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु यो लोकप्रिय रेडियो मार्फत, हाम्रा कुनै पनि युवाहरू बेवारिसे हुने छैनन्, हाम्रा कुनै पनि युवाहरू दुर्व्यसनी हुने छैनन्, कुनै पनि युवाहरू बिना सिपका हुने छैनन्। हामी सिपमूलक युवाहरू उत्पादन गर्नेछौँ। सिपमूलक युवा उत्पादन गर्नु भनेको के हो भन्नुहुन्छ भने पछाडि स्वतः रोजगार हुनु हो। हामी युवा बेरोजगारी घटाउनेछौँ। यो सिपमूलक युवा उत्पादन गर्नुको मतलब नै बेरोजगारी निर्मूलीकरण गर्नै पर्ने कुराहरू हो। मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, जल जङ्गल र जमिनको भरपुर उपयोग गरेर समृद्ध बुढीगङ्गालाई, बुढीगङ्गा नगरपालिकालाई समृद्ध नगरपालिका बनाउने लक्ष्य नेकपा एमालेको मात्रै भएको हुनाले समस्त बुढीगङ्गा नगरवासीहरूलाई म यो रेडियो मार्फत नेकपा एमालेका पक्षमा उभिन अनुरोध गर्न चाहन्छु।
धन्यवाद, यहाँले महत्त्वपूर्ण जानकारी दिनुभएकोमा रेडियो कार्यक्रम निर्वाचन सरोकारको तर्फबाट म फेरि पनि धन्यवाद दिन चाहन्छु।
यहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। नेकपा एमाले जिल्ला कमिटी बाजुराका तर्फबाट, निर्वाचन परिचालन मूल कमिटी बुढीगङ्गा नगर कमिटीका तर्फबाट यो लोकप्रिय रेडियो मार्फत मेरा कुराहरू, हाम्रो पार्टीको धारणा, हामी चुनावी अभियानमा लागिरहेको सन्दर्भका कुराहरू जनताका बीचमा राख्न दिनुभयो। यहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
निर्वाचनलाई सभ्य, भव्य र व्यवस्थित गर्नको लागि आम नागरिकको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यसमा पनि हामी सबै विद्वान व्यक्तित्व भन्ने व्यक्तिहरू जसले राजनीतिक पार्टीका हैसियतभन्दा पनि माथि उठेर सबै नागरिकका राजनैतिक अधिकारहरू, आर्थिक तथा सामाजिक सांस्कृतिक अधिकारहरूलाई प्रत्याभूति दिनका लागि पनि प्रयत्नशील रहनुपर्छ। त्यो आम नागरिकको चासो र सरोकारको विषय हुन सक्छ। कसैले राजनीतिक रूपमा मात्र हेर्दा पनि सामाजिक रूपबाट पनि त्यसको प्रभाव के पर्न सक्छ। नागरिकहरूलाई सभ्य र असल नागरिक बनाउनका लागि पनि पार्टीले अहम भूमिका खेल्नुपर्छ भन्ने महत्त्वपूर्ण सन्देश दिनुभएकोमा आजका अतिथि नेकपा एमाले जिल्ला कमिटीका सदस्य अथवा निर्वाचन परिचालन कमिटीका संयोजक भरत थापालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिन्जेल रेडियो बाजुरा सुन्ने सम्पूर्ण रेडियो बाजुराका श्रोतालाई पनि धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक तुलाराम जैसी पनि बिदा हुने अनुमति चाहन्छु। नमस्कार, शुभ दिन।